लमजुङको बेसी सहरबाट समीर सनमसँगै छुट्टिने बेला अहिले आँसु रोकिएको छैन अनि यहाँ खुसी पनि साथसाथमै छ र नाचगान पनि गरिरहेका छन्। लमजुङ जिल्ला बेसी सहर, बेसी सहर लैलै सम्झनामा आउँछौ हजार। आज हामी छुटेर जाँदैछौँ, छुटेर जाँदैछौँ, माया भए अहै फर्केर आउनेछौँ। लमजुङ जिल्ला बेसी सहर, बेसी सहर लैलै सम्झनामा आउँछौ हजार। धेरैभन्दा धेरै धन्यवाद। हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ, उहाँले यहाँ फेरि माला दिँदै हुनुहुन्छ जाने बेला मायाको चिनो।
तपाईँ खानु फेरि हो, लिनु एउटा लिनु होइन।
र यो चाहिँ हाम्रो घन पोखरा फ्यान्सी पसल, माया दिदीको चाहिँ मामा र माइजू, माया दिदीको त मामा र माइजू हो नि सर है।
यो लानुहुन्छ तपाईँ? ए ट्रेडिसनलमै पर्छ हजुर।
लाएरै जाऊँ कि क्या हो?
लु नि त, लाउनु नि त, लाउनु त, मन पर्यो माया दिदी?
लाएर जानु त नि। कसले दिनुभएको? कसले दिनुभएको यो? माया गुरुङ दिदीले दिनुभएको
हजुर,
यस्तो हो लाउने
हो।
हजुर
हो।
त्यो माथि हुन्छ पछाडि हो, त्यसरी हो, त्यसरी।
होइन त्यो आमाले पनि लाउनु आँट्नु भयो, हेर्नुहोस् कति
ए
ल
सुहाएको।
कसरी हो?
ल, म प्रार्थना गरिदिन्छु है माया गुरुङलाई। परमेश्वर पिता, यो सुन्दर समयको लागि धन्यवाद दिँदछु।
हात यता ल्याउनु न।
यो सबै कुराको लागि उहाँको दोकानमा, उहाँको छोरालाई, उहाँको सम्पूर्ण उहाँ जहाँ हुनुहुन्छ आशीर्वाद दिनुभएको होस् परमेश्वरले। यसरी नै सबै कुराको लागि धन्यवाद छ। यो दोकान चल्ती फिर्ती भएको होस्, सबै कुरामा आशिषमय भएको होस्। उहाँ जहाँ हुनुहुन्छ सबैभन्दा आशीर्वाद पाउन सकुन्, यीशुलाई चिन्नु सकुन् हजुरले। धन्यवाद। उहाँको परिवारलाई सुन्दर परिवार बनाउनुहोस्, आशीर्वाद दिनुहोस्। हामीलाई पनि, सबैलाई पनि, उहाँ दिने छोरीलाई पनि, लाउने छोराछोरीलाई पनि, देख्ने छोराछोरीलाई पनि आशीर्वाद पाउन सकुन् यीशु प्रभुको नाममा, आमेन।
ल फेरि पनि भेटौँ है।
धन्यवाद सर हजुरलाई। हस्, हामी टाढा छौँ।
सनम आऊ सनम,
सनम भाइ, ऊ अङ्कललाई नमस्ते गर, चिनेनौ?
ल धन्यवाद। ल
सुरुमा आउनु भएको थियो नि। ल हस् सर, हस्।
राम्रै जानु ल।
धेरैभन्दा धेरै धन्यवाद हाम्रो घन पोखरा फ्यान्सी पसललाई पनि। र यहाँनिर चाहिँ यी हेर्नुहोस् है, घन पोखरा फ्यान्सी पसल यो चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने यो बेसी सहरमा हो। र माया दिदीले चाहिँ यहाँ पठाउनु भएको थियो, उहाँको चाहिँ मामाको पसल हो रहेछ। उहाँहरूले पहिला पनि सहयोग गर्नुभएको थियो, रु 20,000, हामीलाई 5,000, जम्मा 25,000।
मम्मीको मिठो खाना खाएर हामी पोखरातर्फ लाग्नेछौँ।
जानेछौँ।
अहिले
चाहिँ हामी लमजुङको जुन बेसी सहरमा छौँ र यहाँ हेर्नुहोस् तपाईँहरूमाझ देखाइरहेका छौँ यहाँको दृश्य।
अगाडि क्यामेरा
र हामी चाहिँ अहिले ठ्याक्कै कहाँ जानुपर्ने, के रानी कुवा होइन, रानी कुवा जानुपर्ने। र धेरैभन्दा धेरै धन्यवाद सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई। र आज चाहिँ जुन समीर र सनमको जुन जुन डकुमेन्ट बन्नु थियो सबै कम्प्लिट रूपमा बनिसकेको छ भने अब हामी सनमको कान्छी मम्मीको घरमा पुनः फेरि जाँदैछौँ। उहाँको घर त तनावग्रस्त नै छ, एकदमै नाजुकै छ, यो सबैलाई थाहा छ होइन। तर पनि अन्तिम बिदाई हुनको लागि हामी उहाँकोमा जाँदैछौँ। र समीर र सनमको दाईको लागि केही रकम सहयोग पनि आएको छ, त्यो पनि म बुझाउने छु। र हामी सबैजना टिमै यहीँ छौँ। काशी यहाँ हुनुहुन्छ, काशीको छोरा उहाँ चाहिँ काशी भनेको चाहिँ हाम्रो सनम र समीरको चाहिँ दिदी हुनुहुन्छ। उहाँ निकै फेमस पनि भइसक्नुभयो। हिजो टिकटक बनाएको एकैतालमा कहिले त्यो 100 भ्युज जाने टिकटकमा एकैतालमा 1 लाख भ्युज पनि गएको थियो होइन। काशी पनि एकदमै फेमस भइसकेको अवस्था छ। र हामी चाहिँ अहिले यो पोखरा एक के अरे लमजुङको बेसी सहरको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। बिहान पनि यति राम्रो र यता हेर्नुहोस् पछाडि पनि हेर्नु होला कस्तो दामी ठाउँ छ क्या।
त्यता होइन हौ, अगाडि देखाउन।
र अहिलेसम्म सनम समीरको भिडियो हेरेर सबैले साथ गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। हाम्रो चाहिँ यहाँ गुरु पनि हुनुहुन्छ, के नाम हो हजुरको?
जेठा।
तपाईँ जेठा हो?
हजुर, नाम त अमृत हो सर, जेठा भनेपछि सबैले बेसरा दिन्छ।
नामै जेठा?
आमामा
राम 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 राम।
अटोको नामै जेठा नि है त।
त्यस्तो फेमस जेठा भनेपछि सबैले चिन्छ।
हो अरे
जेठा भने सक्यो
महिलाहरूको अहिलेको कान्छा हो, हाम्रो एउटै कम्पनी हो यहाँ।
ए ए अँ यो पुल तर्नुपर्छ त।
होइन, यो पुल तरेर जानुपर्छ र।
सबभन्दा पहिला मैले निकाले भएर मलाई जेठा।
ए
तपाईँलाई सुरुमा
नम्बर बनाएर राख्ने
अँ
मम्मीले तपाईँलाई निकाल्नु भयो।
जेठा
होइन,
ए
मम्मीले नि मलाई निकाल्यो,
अटो
अटो, ए अटो चाहिँ
मान्छे नि जेठै हो।
ए
अटो सुरुमा निकाल्नु भएको।
अरूको चाहिँ मैले सबै अब नम्बरमा राख्छ नि त होइन,
ए ठोकिन्छ त ल।
अँ अँ
जेठा माइला साइला काइला यो सबै लोप भइहाल्यो।
अनि भनेपछि तपाईँले सुरुमा सुरुमा तपाईँले अटो निकाल्नु भएको थियो, त्यसपछि तपाईँले नामै जेठा राखिदियो।
नामै न जेठा।
यो लमजुङको बेसी सहरलाई सबैले चिन्छ।
आमामा
सेकेन्डमा निकाल्ने माइला, त्यसपछि चाहिँ साइला नभएर अल्टर भएर होइन भनेन।
अरे
यो अहिले छ नि त्यो भाइले चाहिँ कान्छु सबभन्दा लास्टमा निकालेको।
ए पछि अटो किनेर कान्छो भयो चाहिँ। राम राम राम।
अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ माथि बेसी सहरबाट चाहिँ यता यो जुन सनम र समीरको आमाको कान्छी आमाको घर चाहिँ यही हो। अब कान्छी आमा जेठी आमा जे भने आमा नै हो, एकजना मात्रै। र दुईवटा अटोमा आएका छौँ र यहाँदेखिको भ्यू हेर्नुलाई यस्तो बवाल छ नै देखिएको यो भ्यू हेर्नुहोस्। यहाँ हिमाल यति राम्रो देखिएको छ कि जुन चाहिँ यो लमजुङबाट देखिएको ठाउँ हेर्नुहोस् त कति दामी, कति दामी, हिमालकै फेदमा रहेछ हो लमजुङ बेसी सहर त। यस्तो रहेछ कि उहाँले सबैभन्दा सुरुमा निकाल्नु भएको रहेछ जेठा अटो, यहाँ लेखिरहेको छ, उहाँ चाहिँ कान्छा अटो, यस्तो रहेछ क्या खास चाहिँ। यो चाहिँ हामी बिहान पुनः सनम र समीरको आमाको घरमा आइपुगेका छौँ र सनम र समीरको भित्रको कस्तो छ त हेर्नुहोस् है त। ल ए सनम र समीरको आमाको घरभित्रको दृश्य के छ भाइहरू? समीर भाइ अघि आइपुग्यो। कोसँग कुरा गर्दैछ? को फुपू? ए कान्छी फुपू नमस्ते, के छ सन्चै हुनुहुन्छ? हामी अब यहाँ एकछिन काम गरेर जान्छौँ होला। सन्चै हुनुहुन्छ नि होइन? ल ल ल ल हामी एकछिन कुरा गर्छौँ ल। यहाँ घरभित्र हेर्ने, घरभित्रै कुखुरा पनि पाल्नु भएको छ। अनि सनमको कान्छी आमाको आफ्नै घर पनि होइन, आफ्नै केही पनि होइन, यो माटो पनि उहाँहरूको होइन। अब जे भयो नि यस्तै छ। यहाँ चाहिँ के गर्दै हो?
अब कार्यक्रम सुरु गरौँ होला।
कार्यक्रम सुरु गरौँ त अलिकति।
सुरुमा
के गर्दै हुनुहुन्छ?
म खाना बनाउँदै हो।
नमस्ते दिदी, नमस्ते।
नमस्कार सर, म खाना बनाउँछु हजुरको लागि। अस्ति पनि त्यस्तै भयो हजुर।
ओ के पकाउनु आँट्नुभयो?
म त फेरि अब मैले हजुर नमस्कार आमा, नमस्कार।
जय मसी
सब्जी के बनाउनु आँट्नुभयो?
सब्जी अब सबै चाहिँ मैले बारेँ।
सब्जी पाइसक्नुभयो?
बारेको छ।
हजुर, मासु जे जे भन्छ त्यही
मासु त पकाउनु भएन।
के अरे
बनाउँछु सर।
आज चाहिँ समीरको मम्मीले आज हामीलाई खाना पकाइदिँदैछ।
आज भाँडा
पठाउनु अरे तपाईँको यो सगिरहेको नाम मेसेन्जरमा खेम
मेसेन्जरमा देवान राज खेम।
देवेन्द्र।
खै यो माइक दिनु त समीर भाइ।
समीर सोनमको होइन पर्दैन, ल्याउ न भाइ, ल्याउ ल्याउ।
पहिला नि सघायो अलिअलि, अहिले नि
ए हो, ल ल ल ल,
ल अनि सहयोग भनेको सहयोग हो क्या,
पहिला नि सघायो अलिअलि।
थोपा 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 भन्ने समुद्र बन्छ नि त।
पहिला नि सघाउनु भएको।
अब सबैले सहयोग। समीरहरू चाहिँ कहाँ छ?
समीरहरू यता छ हौ,
खै यता आउँ त, यहाँ विक्रम विक्रम
यता छ, यता।
ल यता यहाँ आइ, ल यहाँ खाना आमा, ल पर खाना, ल पर ऊ पर देखाउ त।
खोइ कहाँ हो खाना? ऊ पर हुँदै रहेछ ऊ।
आमामामा,
समीर यहाँ बसिरहेको छ, समीरको दाजु सोनम, हाम्रो आमा शान्ति आमा, यता सुनिता, यता सुनिता, यहाँ देखा न सुनिता, सुनिता मलाई देखाउ न सुनिता।
मैले पनि देखाएँ।
ल खाना खाना जाऊ त, के रहेछ तरकारी?
यहाँनिर आमा हुनुहुन्छ, यहाँ खानाको व्यवस्था हुँदैछ।
खै यहाँ त नि भिडियो
र चाहिँ खाना खानुपर्ने अरे। यहाँ कुखुरा रहेछ, सेन्ट पनि आइरहेछ। अब खै होइन, सनम र समीरको आमाको घरभित्रको दृश्य।
माम चाहिँ होइन चुच्ची माम खाने ल।
अब जस हामी बसेर खाना खान आँटेका छौँ।
हो, खानु मन पर्यो भने चिमोट्ने होइन, पोलपाल गर्ने हान्ने।
पाए त भइहाल्छ नि, घरभित्रै छ, यहीँ यहीँ हाने हाने। ए एकछिन है, काशी काशी यहीँ भित्रकै यहीँकै ल्याएको। राम राम, लु लु भइगयो त्यसो भने। काशी यता काशी फिलिङ चाहिँ
के नै होला भनेर म
के के भयो जस्तो लाग्यो। खै काँचो खोर्सानी ल्याउ न।
ल यहाँनिर हाम्रो देवेन्द्र सरले खाना।
ठिकै छ।
दिदीभाइ खाना खाँदा पनि नछुटिने मान्छे। अघि दिदीलाई चाहिँ मस्त रुवायो। के पो भनेको थियो? के भनेको थियो तपाईँ रुनुभयो अनि एकाछि सनमले?
कहाँ बस्ने भन्दाखेरि यहीँ बस्छु भन्नु।
यहीँ बस्छु भन्यो। भाइ तिमीले त्यसो भन्यौ? अनि त्यसपछि त दिदी त गुवा गुवा आँसु झरिहाल्यो नि। के लाग्छ, छुट्टिन सकिन्छ जस्तो लाग्छ?
छुट्टिँदा गाह्रै हुन्छ,
के हुन्छ?
गाह्रै हुन्छ।
गाह्रै हुन्छ? किन दिदीसँग छुट्टिन सकिँदैन होइन होला? अनि के जना चाहिँ अहिले अब सनम र समीर जाने बेला भयो भनिसकेपछि उहाँहरू आउनु भएको छ हेर्नको लागि। को आइपुग्नु भएछ फेरि? के ल्याउनु भयो?
बटमास।
भट्टामास
कसलाई कसलाई कसलाई?
सबैको लागि।
ओ र लु नमस्ते नमस्ते।
पनि आइपुग्नु भयो।
नमस्ते। अब अन्तिममा ढोक दिया।
अब चाहिँ पाँचै होइन भ्याकुतो चाहिँ समातिन्छ।
आम्मामामामा, त्यस्तो पो बिदा गर्ने बेला त। ल सानो पुचुकु पनि आइपुगेछ।
यसो तपाईँहरूलाई छोड्नै नसकेर पछि पछि लाएर आएको
आ चाहिँ
के पछि पछि लागेर आएको अरे।
भयो सरको पछि नलाग्ने फेरि सरले फेरि घरै बिर्सिन्छ।
अनि त भरे भरे तपाईँको श्रीमानले अस्ति त हामीलाई सहयोग गर्नुभयो, फेरि अर्कै खालको सहयोग गर्यो भने चाहिँ बर्बाद हुन्छ नि।
ओहो, मिडियामा फेरि खोज्लान्
फेरि नि तपाईँ त हाम्रो मिडियामा आउनुभयो, हरायो भने सजिलो हुन्छ खोज्नु फेरि।
ओ हरायो कि त अब यत्रो फोटो भिडियो छँदैछ होइन, यही मान्छे हो भनेर पाइयो नि त होइन।
मेरो श्रीमान र दुईटा छोराछोरी फेरि रुँदै मिडियामा भयो भने
अब तपाईँको फोटो पनि हुन्छ साथमा, तपाईँको फोटो पनि हुन्छ।
मेरो फोटो, मेरो बाबु र नानी साथमा लिएर गाडी नै लिएर।
हजुर हजुर। अरे कान्छा चाहिँ के नाम अरे? ल हामी चाहिँ अब बिदा हुने समय भइसकेको छ।
मैले होइन, मैले सोचिरहेको थिएँ कि अहिले के सोचेको थिएँ भने होइन, हाम्रो अब बिदा हुने बेला भइसक्यो, किन आउनुहुन्न तपाईँहरू भनेर सोचिरहेको थिएँ क्या।
यहाँनिर चाहिँ
सुन्नुभयो? अनि अहिलेसम्म किन
लमजुङमा चाहिँ एकदमै हाम्रो राम्रो सम्मान भयो, खुसी लाग्यो। Thank you so much सबैजनालाई।